पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
दर्शकबिन, यतिखेर मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई समात्नलाई यहाँ प्रहरी आइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ स्थिति नियन्त्रण गर्न प्रहरीलाई हम्मे हम्मे भइरहेको छ। प्रहरीले यहाँ निकै ठुलो बलसहित प्रयोग गरिरहेको छ। देख्न सक्नुहुन्छ भित्र ढोका लागेको छ र प्रहरीले भर्याङ लगाए लगाए अहिले भित्र चढिरहेको छन्। तपाईँहरू भिडियो हेर्नुहोला, भिडियो एक्सक्लुसिभ भिडियो हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ अचम्म भइरहेको छ।
तिमी झन् उता तिम्रो हतियार राम्रो पाइन्छ। ल झर, तिम्रो
मलाई ननिकाल्नु।
हतियारवाले सपोर्ट गर, उसलाई के पर्यो हतियारवाले सपोर्ट गर। अरू झर झर यो फुगा ल झर, ल आम्फाल, ल आम्फाल, ल आम्फाल, झर झर, के भयो? के झर्न गाह्रो छ त्यहाँ? झर्न गाह्रो छ छैन भन। झर झर बाबु, झर कि तिम्रो
यता साइडबाट झर्नु भने सजिलो हुन्छ, यताबाट निस्किनु भने सजिलो छ, यहाँबाट यता झर्नु भने चाहिँ हाइट कम छ।
एकजना समात्यो न, एकजना समात्यो त्यो। ल अरू पनि झर, ल ल फुटाल्यो, ल झर झर,
हतियार
ल अरू पनि झर, त्यसरी झर झर। ल फुटाल।
सर थोरै ल।
यो मलाई आज पक्रियो होइन, मेरो टेस्ट गरे। अब रवि लामिछानेलाई पक्राउ हुँदैछ, नयाँ आउनेलाई पनि थुन्छ। अहिले बालेनमाथि भनिरहेछन्, नयाँ त एक यहाँ देखिनै हुँदैन। मलाई चाहिँ कस्तो भने केही नभेटेर यो भेटाएको, यो एउटा त्यो लगाएको नि, म पनि छोड्नेवाला छैन। म त्यो कुरा चाहिँ म पनि महाकसम छोड्नेवाला छैन। जुन मलाई टर्चर दिएको छ नि, यो टर्चर दिने मान्छे जुन छ नि, यसको त नि सिना हराम हुन्छ नेपालमा चाहिँ। जाने बेला म खबर गरेर जान्छु, हाँसी हाँसी जान्छु, हाँसी हाँसी जान्छु। तर मलाई जसले दुःख दिएको छ नि, यहाँ सुन्नु न, मलाई जसले दुःख दिएको छ, जसले खुसी बनाउँदैछ नि, दिएको त नि के हुन्छ भन्ने कुरो त त्यतिखेरै भन्छु, अहिले भन्नु त्यतिखेरै हुन्छ। च्यालेन्ज नै गरेर आएको, हिजो पनि होइन, च्यालेन्ज नै गरेर आएको, च्यालेन्ज नै गरेर बस्छु। मान्छेलाई सानो कुरामा नि, र मैले नाम लिएको छुइनँ, अब त्यसमा पनि मुद्दा हाल्दा हुन्छ मलाई यो भनौँ भनेर। माहौल अब हाम्रो पक्षमा आइसकेको छ। किन भन्नु न, जसलाई जोबाट जति डर हुन्छ नि त्यो माथि त्यति छिटो एट्याक हुन्छ के। जसलाई जोसँग खतरा हुन्छ नि त्यसले पहिला एट्याक हुन्छ गर्छ। जस्तो तपाईँ जङ्गलमा जानुभयो भने नि साँपले हुन्छ नि, साँपलाई उसलाई खतरा भयो भने उसले एट्याक गर्छ नि। अहिले के मलिन देखिएको छ, डराएको छ, ल्याउँछ खडीको बोटमा लगेर छ, खडीको बोट देखाइदिन्छु त केपी ओलीहरूलाई। यहाँ सुन्नु न, लैजाऊ। तपाईँ गलत हुनुहुन्थ्यो भने म चित्त दुखाउँथेँ, म रुन्थेँ। भ्रष्टाचार गरेको थियो भने, राज्यको सम्पत्ति चोरेको थियो, भ्रष्टाचार गरेको थियो, खाएको थियो, मलाई महिलामाथि बलात्कार लागेको केस लागेको थियो, जुवा तास हुन्छ नि वेश्यावृत्तिमा लागेर पक्रेको थियो भने नि हामी तपाईँलाई बाउ भन्दैन थियौँ, हामी तपाईँलाई भन्दैन थियौँ। तर आज हामीलाई गर्व लागेको छ, देशको प्रधानमन्त्रीसँग, देशका तस्करहरूसँग सर्वहारा गएर भुइँ मान्छेलाई जोगाउन दुर्गा प्रसाई लडेको छ। म त्यस्तो बाउको छोरी हो भनेर भन्दाखेरि गर्व लाग्छ बाबा भनेर भन्छु। र कुम जोडाएर लड्नुहोस् तपाईँ बाबा, तपाईँको पछाडि हामी छौँ भनेर छोरीले मलाई ड्याड भन्नु न भन्यो, छोराले त्यही भन्यो, नआत्तिनुहोस् बाबा हामी छौँ भन्यो। श्रीमतीले पनि मलाई त्यही भने।
मलाई दिदीले पनि त्यही भन्नुभयो, तपाईँले के बुझ्नुहोस् भने मलाई बुहारी पनि अहिले भर्खर आइपुग्यो, बुहारीले पनि बाबा नआत्तिनुहोस् है हामी छौँ। अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, ठिक छ, 24 दिन बस्ने, 25 दिनको दिन त छुट्छ नि त। कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त सबै मलाई थाहा छ। मैले भने नि दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिराखेको छ। तर अब सबै नागरिकहरूले के बुझेका छन् भने यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिनुपर्छ। म थाकेको छुइनँ मेरा भाइ, म नेपाली नागरिकलाई मुक्ति नगराइकन त मैले छोडिदिएँ त। मैले अहिले छोरा छोरीले के भने मलाई भनेदेखि मेरो छोराछोरी बुहारी सबैले, मेरो श्रीमतीले, सम्पूर्ण नेपाल भरिरहनुभएका र विश्व यो नेपालमा बस्न नसकेर बाध्यताले बाहिर जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ र हाम्रा अभियन्ता साथी र राष्ट्रवादी विभिन्न दलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एक साथ भएर हाई अलर्टमा बसेर अघि बढ्न हुन म अनुरोध पनि गर्न चाहन्छु।
केपी ओलीसँग लड्छु क्या। आज यो मैले भनेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारले।